वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सकमाथि भएको आक्रमणले अहिले राष्ट्रिय स्वास्थ्य सङ्कटको रूप लिएको छ। 68 जना चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। नेपाल चिकित्सक संघले आकस्मिक बाहेकका सेवा बन्द गरेको छ, तर स्वास्थ्य मन्त्रालय भने सेवा अवरुद्ध नगर्न आग्रह गर्दै दोषीमाथि कारबाही भइरहेको दावी गरिरहेको छ। बिरामी उपचार नपाएर अस्पताल अस्पताल धाइरहेका बेला सरकार र चिकित्सक बीचको टकराव थप गहिरिँदै गएको छ।
अस्पताल जीवन बचाउने ठाउँ हो, तर अहिले त्यही अस्पताल आन्दोलनको मैदान बनेको छ। चिकित्सकमाथि भएको आक्रमणको प्रतिवादमा देशभर स्वास्थ्य सेवा ठप्प छ। उपचार खोज्दै अस्पताल पुगेका बिरामीहरू फर्किरहेका छन्। सरकार आश्वासन बाँडिरहेको छ, चिकित्सक न्यायको प्रतीक्षामा छन्। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचारका क्रममा एक बिरामीको मृत्यु भएपछि आक्रोशित आफन्तले अस्पतालभित्र प्रवेश गरी चिकित्सकमाथि कुटपिट गर्नुका साथै अस्पतालमा तोडफोड गरेका थिए। घटनामा चिकित्सक डाक्टर प्रमोद राम घाइते भएका थिए। घाइते चिकित्सक हाल काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचाररत छन्। घटनापछि चिकित्सकहरूले दोषीमाथि तत्काल कानुनी कारबाही र स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टी माग गर्दै आन्दोलन गरेका हुन्।
बिरामी हेर्ने हाम्रो काम हो, बिरामीको सेवा गर्ने काम हो र राज्यबाट ती स्वास्थ्यकर्मी चिकित्सकहरूलाई सुरक्षाको ग्यारेन्टी दिनु पर्यो र त्यस्ता घटनाहरू भएको छ भने तुरुन्त ती अराजक तत्त्वहरूलाई समाएर कानुनी कारवाही गर्नुपर्ने हो। यो होइन कि चिकित्सकहरूलाई नै तपाईँको निलम्बन गरेर कारवाहीको धम्की दिने हो। यो एकदमै घोर निन्दनीय छ र राज्यले यथाशीघ्र ती अराजक तत्त्वहरूलाई नियन्त्रणमा लिएर कानुन बमोजिम कारवाही अगाडि बढाउनु पर्छ।
तर मान्छे हस्पिटल गइसकेपछि मर्नै हुँदैन, मान्छेको ज्यान जानै हुँदैन भन्ने सोच मान्छेमा एकदम बढिरहेछ। त्यो त डक्टरले सकेको जति गर्ने हो नि। अनि त्यसपछि मान्छेहरू एकदम धेरै एग्रेसिभ भएर मान्छेको डेथ भयो या केही भयो भने 100% डक्टरलाई चाहिँ लालछना लगाएर ब्लेम गरेर चाहिँ डक्टरकै लापरवाहीले गर्दा चाहिँ उहाँहरूको मृत्यु भयो भन्ने एउटा भाष्य सिर्जना गरेर डक्टरमाथि कुटपिट तथा हिंसा भइरहेछ।
दोषीलाई कारबाहीको माग गर्दै मंगलबारबाट देशभरका सरकारी अस्पतालको इमर्जेन्सी बाहेक सम्पूर्ण सेवा ठप्प पारेका छन्। यसअघि स्वतन्त्र नागरिक अभियानका अध्यक्ष ऋषि धमला नारायणी अस्पताल पुगेर चिकित्सक र पीडित पक्षसँग सहमतिको प्रयास गरे पनि हाल सो घटना फेरि बिउतिएको हो। आन्दोलनका कारण चिकित्सकहरूको आन्दोलनले हजारौं बिरामी उपचारबाट वञ्चित भएका छन्। नियमित शल्यक्रिया रोकिएका छन्, ओपीडी सुनसान बनेका छन् र उपचारको आशामा अस्पताल पुगेका सेवाग्राही निराश भएर फर्किन बाध्य भएका छन्।
ढाड दुखिरहेछ, ढाडको लागि आएछ। अब आज त हडताल भयो, अब भोलि ढाड दुखिरहेछ, अब ओपिडी नै बन्द छ, अब आज भेट्न मिल्दैन डाक्टर।
मिल्दैन भन्नुभयो, सोधिसक्नुभयो?
सोधिसक्नु, अब ओपिडी बन्द छ त कहाँ मिल्छ त अब डक्टरहरू।
तपाईँ यही उपचारकै लागि आउनुभयो थियो, अब के हुन्छ त?
हजुर हजुर,
अब के गर्नुहुन्छ? तपाईँलाई त गाह्रो भइरहेछ,
गाह्रो भइरहेछ त अब के गर्नु त, अब आजै बस्नुपर्छ। अब भोलि के हुन्छ के हुन्छ। आज त अब भनिसक्यो, हुँदैन, बन्द छ,
अब भोलि पनि हुन्छ हुँदैन टुङ्गो भयो,
त्यो टुङ्गो छैन। फेरि जनकपुर जान आउन गाह्रो छ, त्यही भएर बस्नुपर्छ आज।
अब कता बस्ने, अब के गर्ने होइन? एउटा उपचार
बस्न त गौशालातिर छ, 500 350 400 गाडीको भाडा लाग्छ आउन जान।
बन्द रहेछ, खै बन्द, अहिले भर्खर मैले थाहा भएको, थाहा थिएन, केही थाहा नै छैन
थाहा थिएन यहाँलाई, एकैचोटि बन्द भन्ने सुन्नुभयो यहाँ आएपछि होइन?
मलाई, केही थाहा नै छैन, नत्र म आउने नै थिइनँ उहाँदेखिबाट।
खास कसको उपचारका लागि हो? खास
यहाँ अहिले मेरो यहाँ स्किनको लागि। हजुर,
उपचार गर्न आउनुभयो, फर्किनु पर्ने।
फर्किनु पर्ने भयो, खै बन्द भन्नुभयो।
कतिको समस्या हुन्छ यसरी अब टाढाबाट आइन्छ उपचारकै लागि भनेर?
समस्या भयो नि यस्तो तातो घाममा, अहिले यहाँ आउँदाखेरि बन्द भनेपछि त अनि।
यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सेवा कुनै पनि अवस्थामा अवरुद्ध नगर्न सबै स्वास्थ्य संस्थालाई आग्रह गरेको छ। मन्त्रालयले घटनामा संलग्न व्यक्तिको पहिचान गरी कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको दावी गरेको छ। चिकित्सकहरूले भने आफ्ना माग पूरा नभएसम्म आन्दोलन जारी रहने स्पष्ट पारेका छन्। आन्दोलनको केन्द्र बनेको नारायणी अस्पतालमा भने अवस्था अझै गम्भीर बनेको छ। अस्पतालका 68 जना चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। उनीहरूले चिकित्सकमाथि भएको आक्रमण र त्यसपछि जिल्ला प्रशासन कार्यालयमै भएको दुर्व्यवहारलाई अस्वीकार गर्दै पर्साका प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षकको राजीनामा, दोषीमाथि तत्काल कडा कानुनी कारबाही तथा स्वास्थ्यकर्मीको सुरक्षाको सुनिश्चितताको माग गरेका छन्। एउटा अस्पतालमा भएको हिंसात्मक घटनाले अहिले सम्पूर्ण स्वास्थ्य प्रणाली प्रभावित भएको छ। एकातिर चिकित्सकले सुरक्षाको ग्यारेन्टी खोजिरहेका छन् भने अर्कोतिर उपचार नपाएका बिरामी राज्यसँग जवाफ मागिरहेका छन्। चिकित्सकको सुरक्षा सुनिश्चित गर्दै बिरामीको उपचार अधिकार पनि तत्काल पुनर्स्थापित गर्नु आवश्यक छ।